अब आफ्नो कुरा मनाउनको लागि कुनै पनि तरिका काम लाग्दैन भने कुनै तरिका काम नलाग्दा यसो गर्नुहोस्। चार्ल्स स्वाबको एक कारखानामा पर्याप्त उत्पादन भइरहेको थिएन। त्यस कारखानामा एक प्रबन्धक थिए। स्वाबले प्रबन्धकलाई सोधे, तपाईँ जस्तो सक्षम प्रबन्धकले पनि कारखानाबाट प्राप्त हुनुपर्ने जति उत्पादन गराउन किन सक्नु भएन? प्रबन्धकको जवाब थियो, त्यही त म बुझ्न सकिरहेको छैन। मैले मजदुरहरूलाई सम्झाउने, बुझाउने, आकर्षित गर्ने, तर्साउने सबै तरिका अपनाए, केहीले पनि काम गरेन। उनीहरू सक्रिय नै हुँदैनन्। साँझ पर्ने बेलामा यो कुरा भइरहेको थियो। दिउँसोका मजदुरको लट गएर रातको लट आउने बेला भएको थियो। स्वाबले प्रबन्धकलाई एक टुक्रा चक दिन अनुरोध गरे अनि नजिकको मजदुरलाई सोधे, आज दिउँसोको लटमा कति टिप्स काम भयो? 6। बिना कुनै जवाफ स्वाबले भुइँमा ठूलो 6 लेखे र त्यहाँबाट हिँडे। रात्रि समयलाई 6को अङ्क अचम्म लाग्यो र सोधे। दिउँसोका मानिसले बताए, ठुला हाकिम आएका थिए आज। उहाँले हामीले कति टिप्स बनायौँ भनेर सोध्नु भएको थियो। हामीले 6 भन्यौँ। उहाँले भुइँमा त्यही अङ्क लेख्नुभयो। अर्को दिन बिहान फेरि स्वाब कारखानामा गए। रात्रि समूहले 6 अङ्क मेटेर त्यत्रै आकारको 7 लेखेका थिए। अर्को दिन बिहान फेरि स्वाब कारखानामा गए। रात्रि समूहले 6 अङ्क मेटेर त्यत्रै आकारको 7 लेखेका थिए। दिउँसोको जमात आउँदा त्यहाँ 7 लेखिराखिएको देखे। उनीहरूलाई रात्रि समूहले आफूलाई दिउँसोको समूहभन्दा असल प्रमाणित गर्न खोजेको रहेछन् भन्ने लाग्यो। रात्रि समूहलाई उनीहरूले केही देखाउनै पर्ने भयो। सबै उत्साही र सक्रिय भए। बेलुका जाने बेला उनीहरूले अझ ठूलो आकारमा 10 लेखेर गए। यसरी स्थितिमा एकाएक सुधार आयो। केही समयभित्रै यो कारखाना र अरू कारखानाको दाँजोमा बढी उत्पादन गर्नेमा दरियो। यसको कारण के थियो त? चार्ल्स स्वाबकै शब्दमा सुनौ। काम गराउनको लागि प्रतिस्पर्धाको भावना जागृत गराउनु पर्दछ। मेरो मतलब जसरी हुन्छ बढी कमाउनको लागि होइन, उन्नतिको चाहनाका लागि यो जरुरी छ। उन्नतिको चाहना, चुनौती, चुनौतीको स्वीकार, उत्साही व्यक्तिलाई प्रेरित गर्ने अचुक तरिका। बिना चुनौती थियोडर रोजवेल्ट राष्ट्रपति बन्ने थिएनन् होला। क्युबाबाट भर्खरै फर्केका रोजवेल्टलाई न्युयोर्क सिटीको गभर्नर पदमा उम्मेद्वार बनाइयो। विपक्षले रोजवेल्ट न्युयोर्कका स्थायी बासिन्दा थिएनन् भन्ने पत्ता लगाए। उनले उम्मेदवारी फिर्ता लिन पनि खोजे। त्यसैबेला न्युयोर्कका सेनेटर टमस कोलियर प्लाटले उनलाई चुनौती दिए। रोजवेल्टतिर फर्केर उनले जोरदार आवाजमा सोधे, सान जुआन हिल को हिरो को डरछेरुवा छ? रोजवेल्टले चुनावी मैदान छोडेनन्। बाँकी इतिहास सबैलाई ज्ञात नै छ। एउटा चुनौतीले उनको जीवन मात्र बदलेन, यसले राष्ट्रकी भविष्यमा ठूलो प्रभाव पार्यो। प्राचीन ग्रेसमा किङ्स गार्डको सिद्धान्त थियो, सबै मान्छेमा डरको मात्रा हुन्छ, तर बहादुर मात्रै डरलाई कतै छोडेर अगाडि बढ्दछन्। यसमा मृत्युको सम्भावना त हुन्छ नै, तर प्रायजसो जित यिनीहरूकै हुन्छ। डरलाई जित्ने अवसरभन्दा ठूलो चुनौती अर्को के हुन सक्छ? न्युयोर्कको गभर्नर छँदा अल स्मिथ पनि चुनौतीका पक्षपाती थिए। कुख्यात जेल सिङसङमा वार्डेनको आवश्यकता थियो। विभिन्न काण्ड र विकृत हल्लाहरू जेलको पर्खाल नागेर बाहिर आइरहेका थिए। स्मिथलाई सिङसिङलाई सम्हाल्न सक्ने एउटा लौह व्यक्ति चाहिएको थियो, तर को? उनले न्यू ह्याम्पटनका लेविस लवेसलाई बोलाए। आफ्नो अगाडि उभिएका लेविसतिर मुस्कुराउँदै स्मिथले सोधे, सिङसङको वार्डेन बन्न जाने बारेमा के विचार छ त? एउटा अनुभव सिद्ध मान्छे चाहिएको छ। लेविस अक्कबक्क भए। सिङसङको खतरा उनलाई थाहा थियो। नेताको सनकी प्रवृत्तिमा निर्भर रहने राजनैतिक नियुक्त थियो त्यो। वार्डेन फेरिरहेका थिए। एकजना त 3 हप्ता मात्र टिकेका थिए। आफ्नो क्यारियरको सवाल थियो, खतरा मोल्नु लाभदायक थियो त? स्मिथ लेविसको दुविधा देखिरहेका थिए। आफ्नो कुर्सीमा ढल्केर मुस्कुराए उनी। उनले भने, हेर्नुहोस्, तपाईँ जवान हुनुहुन्छ। तपाईँ डराउनु भएकोमा म तपाईँको दोष देख्दिनँ। यो अप्ठ्यारो ठाउँ हो। आँटिला मान्छे मात्र त्यहाँ पुगेर टिक्न सक्छन्। लेविस गएर टिके पनि। टिके मात्र होइन, आफ्नो समयको प्रसिद्ध वार्डेन पनि बने। सिङसङमा 20,000 वर्ष भन्ने पुस्तक लाखौं प्रति बिक्री पनि भयो। उनको रेडियोमा गरेको कुरा र जेल जीवनका प्रसङ्गहरूले दर्जनौं चलचित्रहरूलाई प्रेरित पनि गरेको छ। जेल सुधार कार्यमा उनको अपराधीहरूको मानवीयकरण चमत्कार नै साबित भएको छ।
Firestone tyre and rubber कम्पनीका संस्थापक हार्वे फायरस्टोन भन्छन्, पारिश्रमिक र मात्र पारिश्रमिकले मात्र असल मान्छेलाई काममा लगाउन र अड्याइराख्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन। कामको प्रकृति नै प्रमुख आकर्षण हो भन्ने मलाई लाग्छ। कामको प्रकृति नै प्रमुख आकर्षण हो भन्ने मलाई लाग्छ। मानव व्यवहारका महान विचारक फ्रेडरिक हर्जबर्ग पनि यस कुरामा सहमत थिए। उनले कारखाना मजदुरदेखि उपल्लो दर्जाका व्यक्तिहरू गरेर हजारौं मानिसको कामप्रतिको धारणाको गहन अध्ययन गरेका थिए। उनले प्रमुख प्रेरक तत्त्व भनेर के पत्ता लगाएका थिए होलान्? कामको कुन चाहिँ पाटो मानिसलाई आनन्ददायक हुन्छ भनेका थिए होलान् त? पैसा, राम्रो कामको वातावरण, अतिरिक्त सुविधा? होइन, कुनै पनि होइन। उनका अनुसार मानिसलाई प्रेरणा दिने प्रमुख तत्त्व काम स्वयं नै थियो। यदि काम रोचक र चाखलाग्दो छ भने मानिस त्यो काम गर्न उत्साही हुन्छ र राम्रोसँग गर्न प्रेरित पनि हुन्छ। चुनौती प्रत्येक व्यक्तिले रुचाउने विषय हो। आत्म अभिव्यक्तिको अवसर, आफ्नो महत्त्व प्रमाणित गर्ने, उन्नति गर्ने र विजय हासिल गर्ने सुवर्ण अवसर। सबै प्रकारका प्रतियोगिताको कारण यही हो, उन्नतिको आकांक्षा, आत्ममहत्व अनुभव गर्ने आकांक्षा। आफ्नो कुरा मनाउनको लागि चुनौती दिनुहोस्। साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला, डेल कार्नेगीको पुस्तक हामीले प्रस्तुत गरिरहेका छौँ। केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।